दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
तपाईको व्यक्तिगत प्रेरणा के हो? जयमसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अंश 62 मा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूसँग प्रेरणाको बारेमा केही कुरा गर्न चाहन्छु। तपाईको क्रिस्चियन सेवकाई केले चलाइरहेको छ? के यो आफ्नो लागि केही हासिल गर्नु व्यक्तिगत लक्ष्य हो वा खाँचोमा परेकाहरूलाई मद्दत गर्ने इच्छा हो? प्रिय हो, येशू ख्रीष्टको लागि एक महान क्रिस्चियन अगुवा बन्नु भनेको आफूलाई उच्च पार्नु होइन। यो व्यक्तिगत मान्यता वा उपलब्धिको बारेमा होइन। यो परमेश्वरले तपाईको लागि के गर्नुभयो भनेर पहिचान गर्ने बारेमा हो। उहाँले तपाईलाई कसरी छुटकारा दिनुभयो र त्यसपछि त्यही परमेश्वरलाई अरूलाई पहिचान गराउने बारेमा हो। यो उहाँको शक्ति, उहाँको सामर्थ्य र उहाँको निशर्त प्रेमलाई परमेश्वरको आवश्यकता भएकाहरूलाई पहिचान गराउने बारेमा हो। मर्कुसको पुस्तक 9 अध्यायको 33 देखि 34 पदमा यसरी लेखिएको छ, उहाँहरू कफरनहुममा आउनुभयो र घरमा हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के बहस गरिरहेका थियौ? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महान को हो भनी आपसमा बहस गरेका थिए। संसारले महान भनेर परिभाषित गर्ने कुरा र महानताको बारेमा परमेश्वरको दृष्टिकोणमा ठूलो भिन्नता छ। मर्कुसको पुस्तक 9 अध्यायको 35 पदमा यसरी लेखिएको छ, तब उहाँ बस्नुभयो र 12 जनालाई बोलाउनुभयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। हामी प्रत्येकले जीवनमा हाम्रा सबैभन्दा महत्त्वपूर्ण लक्ष्यहरू के हुन् भनेर निर्णय गर्नुपर्छ। के हामी अरू सबैभन्दा माथि व्यक्तिगत सफलता र मान्यता चाहन्छौँ? के हामी मानिसहरूले हामीलाई एक महान व्यक्तिको रूपमा स्वीकार गरून् भन्ने चाहन्छौँ? वा के हामी परमेश्वरका जनहरूको सेवक बन्नका लागि हाम्रो सबै व्यक्तिगत लक्ष्यहरू त्याग गर्न तयार छौँ? यूहन्नाको पुस्तक 13 अध्यायको 5 पदमा यसरी लेखिएको छ, तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। प्रिय हो, परमेश्वरको लागि एक वास्तविक अगुवा हुनुमा अरूको सेवा गर्ने पूर्ण प्रतिबद्धता समावेश छ। व्यवहारिक संसारमा एक अगुवाले धनी र शक्तिशाली व्यक्तिहरूलाई उनीहरूको व्यवहारिक उद्यमलाई समर्थन गर्ने आशामा मनोरञ्जन गर्ने छनौट गर्दछन्। तर येशू ख्रीष्टको लागि एक अगुवा गरिब र भोकमरीले ग्रस्तहरूलाई मद्दत गर्न अगाडि बढ्दछ, जो अशिक्षित छन् वा सफलताको लागि आवश्यक अन्य स्रोतहरूमा अभाव छ, तिनीहरूलाई मद्दत प्रदान गर्ने हाम्रो ध्यानको हिस्सा हुनुपर्छ। जब हामी येशूको उदाहरण हेर्छौँ, हामी एकजना व्यक्ति देख्छौँ जो धेरै खाँचोमा परेकाहरूलाई कसरी छुटकारा दिन सक्छ भनेर हेर्ने र खोजी गर्ने मानिस थिए। प्रिय हो, हामीले येशूको जस्तै लक्ष्यहरू अपनाउनुपर्छ र छुटकाराको आवश्यकता परेकाहरूलाई मद्दत गर्न खोज्नुपर्छ। जब हामी अरूहरूको सेवा गर्ने छनौट गरेर हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, यसले परमेश्वरलाई हाम्रो आवश्यकताहरू पूरा गर्ने ढोकाहरू खोलिदिन्छ। मत्तीको पुस्तक 23 अध्यायको 11 देखि 12 पदमा यसरी लेखिएको छ, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। प्रिय हो, के तपाईँ परमेश्वरको लागि साँचो अगुवा बन्न चाहनुहुन्छ? आफ्नो जीवन अरूको सेवामा समर्पित गर्नुहोस्। आफ्नो भन्दा उनीहरूको आवश्यकतालाई प्राथमिकता दिनुहोस्। परमेश्वरलाई तपाईँको शक्ति, बल र आम्दानीको स्रोत बन्न दिनुहोस्। जब तपाईँ यो परमेश्वरको तरिकाले गर्नुहुन्छ, तपाईँको इनामहरू महान हुनेछन्। उहाँले यस जीवनकालमा तपाईँलाई शारीरिक, मानसिक र आत्मिक रूपमा आशिष दिनुहुनेछ र तपाईँलाई अनन्त कालसम्म आनन्द लिनको लागि विशेष इनामहरू पनि दिनुहुनेछ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।